Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार तयारी अन्तर्गतको तेस्रो पत्रको लागि फेरि एउटा प्रश्न लिएर म उपस्थित भएको छु। यो प्रश्न रहेको छ, नेपालको पूर्वाधार विकासमा देखिएका समस्याहरू के के हुन्, उल्लेख गर्नुहोस्। हुन त यसको उत्तरमा तपाईले 8-9 वटा कतिवटा पोइन्ट हुन्छ, डाइरेक्ट पोइन्ट लेख्नु होला, तर म यसको बारेमा केही चर्चा गर्छु। पहिला पूर्वाधार विकास हो कि विकास आफैमा आफै हुने, निरन्तर भइराख्ने र विकास कसैले गरेर नहुने थियोरिटिकल हो, कोहीले चाहेर विकास हुँदैन। विकास गर्नको लागि जनचाहना हुन आवश्यक छ, जनचेतना बढ्न आवश्यक छ। समग्र जनताले नै विकास गर्छ देशको, कोही नेताले, कोही कम्पनीले, कोही देशले आएर विकास गर्दैन। त्यस्तो भन्नुभयो भने चिल्ड्रेनको लागि मात्रै विश्वमा खर्बौं डलर खर्च हुन्छ वर्षेनी। कोही बालकलाई नराम्रो नहोस्, सडकमा बालक नरहोस् भनेर विकास गर्नका लागि, विश्वलाई नै विकास गर्नका लागि अर्बौं रुपियाँ डलर, अर्बौं डलर, खर्बौं डलर खर्च हुन्छ। तर अहिले पनि हामी हरेक दिन बालबालिकालाई नराम्रो भएको न्युज सुन्छौँ, बालबालिका बाटैमा देख्छौँ, आँखाले देख्छौँ। किन हुन सकेको छैन? किनभने जनचाहना छैन, जनतामा हुनु पर्यो। कोहीले कम्पनीले, कोहीले एनजिओले, आइएनजिओले आएर विकास गर्दैन। र यही विकासको क्रममा एउटा विकासको अलग धार हो पूर्वाधार विकास। पूर्वाधार विकास भनेको कस्तो विकास? यस्तो किसिमको विकास जसले गर्दा समाजलाई आउने दिनको लागि सजिलो होस् अथवा जे गाह्रो समाजले बेहोरिरहेको छ त्यो गाह्रो हटेर जाओस्। जस्तै कि तपाईले गाउँबाट पहाडका गाउँहरूमा हेर्नुभयो भने 6 घन्टादेखि 7 घन्टा हिँडेर त्यहाँ खानेपानी लिन लागि जान्छन् त्यहाँका जनताहरू। भनेपछि घर परिवारको एकजना मान्छे हरेक दिन खानेपानी ल्याउन लागि मात्र बिजी भएका भन्दाखेरि लागेका हुन्छन्, खानेपानी ओसार्न पसार्न लागि मात्र। भनेपछि कतिसम्मको गाह्रो छ, त्यो गाह्रोलाई हटाउन लागि पूर्वाधार विकास यदि गरियो भने, खानेपानी आयोजना घरसम्मै पुर्याउन सकियो भने त्यसलाई के भन्ने, त्यो विकासलाई के भन्ने? पूर्वाधार विकास। अर्को विकास के हुन्छ? सामाजिक विकास। समाज जस्तै कि अहिले के हाम्रो चलाइरहेको छ समाजमा कि पहाडमा धेरै टाढा टाढा बस्ने जुन छ त्यसलाई एकीकृत बस्तीहरू निर्माण गर्ने, एकीकृत बसाउने, ताकि कुनै योजना आयोजनाहरू आयो भने, कुनै पूर्वाधार विकासको लागि आयो भने एकैचोटि धेरै मान्छेलाई लाभदायक पूर्वाधार विकास गर्न सकियोस् भनेर। अब यो नेपालको पूर्वाधार विकासमा समस्या भन्दा नि अलिकति कदम नचालिएको जस्तो देखिए तापनि कि पूर्वाधार विकासलाई ओझेलमा राख्न लागि जस्तै विभिन्न कुराहरू तपाईँले सुन्दै हुनुभयो। अहिले गृहमन्त्रीले काम नगर्ने ठेकदारलाई समात्ने जुन कुरा गर्यो, त्यसपछि त्यस्तै त्यस्तै कुराहरू धेरै देखिराख्नु भएको छ। त्यही समस्याहरू राजनीतिक समस्या हो। त्यही भएर सबभन्दा मेन टपिक के हुन्छ हाम्रो, राजनीतिक स्थायित्व नभएकोले पूर्वाधार विकासले प्राथमिकता नपाएको हो। अर्को, विकास बजेटमा खर्च हुने पैसा महिना वर्षको लास्टमा, आर्थिक वर्षको लास्टमा खर्च गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दा पनि पूर्वाधार विकास हुन सकिरहेको छैन। त्यस्तै गरिबीको कारण पूर्वाधार विकासको स्रोत साधन परिचालन गर्न नसकिएको जुन यो लाइन छ, दोस्रो लाइन, त्यसले एकदमै के अल्लिन्छ भनेदेखि कि हामी यतिका 21औं सेन्चुरीमा आइसकेर पनि बाहिर देशबाट जति हामीले कर्जा लिन्छौँ अथवा जुन लोनबाट लिएर हामी आफ्नो बजेट गर्छौँ, त्यसमा आएको विकास बजेटलाई पनि गरिबीकै कारणले गर्दाखेरि हामी बढी जसो खर्च गरिबी उकास्नमै बढी खर्च गरिरहेका हुन्छौँ, न कि पूर्वाधार विकासमा। प्राविधिक तथा दक्ष जनशक्तिको अभाव भएको कारणले पूर्वाधार निर्माण कार्यले गति लिन सकेको छैन। प्राविधिक रूपमा इन्जिनियर, ओभरसियर, हैन, त्यसपछि कामदार, कलिन्दा, यिनीहरूको के छ त व्यावसायिक रूपले हामी दक्ष जनशक्ति उत्पादन गर्न सकिरहेका छैनौँ। मात्रै इन्जिनियर होसियर भएर मात्र बाटो बन्ने होइन, त्यहाँ निर्माण गर्ने निर्माणकर्ता जुन हुन्छ, काम गर्ने मान्छे हुन्छ, ऊ पनि यदि दक्ष भयो भने, जस्तै तपाईँले अस्ति भर्खरै सुरुङ मार्गको न्युज सुन्नुभयो होला, हिजै 48 दिनपछि उद्धार भयो मान्छेको। त्यस्तो 48 घन्टा लाग्नु एउटा सिम्पल कुरालाई, त्यो पनि के भएर, जनशक्ति नभएर, प्राविधिक दक्ष जनशक्ति नभएर, हैन। त्यस्तै उपकरणहरूको अभावका कारण पूर्वाधार निर्माण कार्य गति लिन नसक्नु। एक त देशमा कुनै पनि उपकरण उत्पादन हुँदैन। हामी जुनसुकै सानोभन्दा एउटा तपाईँले जस्ट इक्जाम्पल लिनुभयो भने एउटा सिजर, कैँची जसलाई हामी भन्छौँ, त्यो पनि हामी बाहिरबाट चाइना, इन्डियन खरिद गरेका हुन्छौँ। भनेपछि एउटा सानोभन्दा सानो पनि उत्पादन छैन, सबै यहाँ आयातित वस्तु बेच्नमा मात्र लागेका छन्। जुन बिजनेसम्यान पनि छन्, जति बिजनेस गर्ने छन्, जति व्यवसायीहरू छन्, सबैले पनि आयातित वस्तु बेच्नमा मात्र लागेका छन्। किनभने प्रोडक्सनलाई भ्यालु छैन, जनतामाझ प्रोडक्सनको भ्यालु छैन। नेपाली सामान किन्ने भनेर अहिलेसम्म पनि चेतना बढेको छैन, सरकारले पनि त्यो चेतना बढाउनमा लागेको छैन। व्यवसायीले जो प्रोडक्सनमा लागेका व्यवसायी छन् अथवा जो प्रोडक्सन गर्न चाहन्छन् उनीहरूलाई उत्साह दिन सकेको छैन सरकारले पनि। त्यस्तै त्यही भएर उपकरण सबै बाहिरबाट ल्याउनु पर्ने हो र उपकरण महँगो हुने कारणले बाहिरबाट ल्याउँदा महँगो र त्यही उपकरण चलाउन फेरि जनशक्ति चाहियो भनेपछि महँगो पर्न गएको कारणले उपकरणहरूको अभाव हामी झेलिरहेका छौँ। जनचेतनाको कमीको कारणले उपलब्ध स्रोत र साधनको महत्तम प्रयोग हुन नसक्नु। जनचेतनाको कमी छ पहाडतिर अब अथवा कतै बाटै घाटो बन्न थाल्यो भने बाटोलाई अलिक ठुलो साँगुरो बाटो भने ठुलो भयो अनि विरोध बढी हुन्छ, काम बढीभन्दा विरोध बढी हुन्छ। जस्तै कि हालै तपाईँले एनजिओ आइएनजिओहरूले अब जम्मै आइएनजिओ हेर्नुभयो भने तपाईँको बाहिरकै हुन्छ, विदेशकै, उनीहरू त अब त्यत्र आफ्नो अर्बौँ रुखहरू काटेर उनीहरू विकास गरिसके। यहाँ हाम्रो एउटा विकास हुँदैछ, एउटा ठुलो एयरपोर्ट बन्दैछ जसमा करोडौँ पर्यटकले ल्याउन सक्छौँ र आजको युगमा हेर्नुभयो भने विकासको लागि नवीनतम र सबैभन्दा राम्रो साधनै पर्यटक हो। क्वालिटी पर्यटक ल्याउन सक्यौँ भने हामीले त्यसबाट देश विकास हुन्छ। जस्तै कि तपाईँले धेरै कन्ट्रीहरू सुन्नुभयो होला, सानसानो कन्ट्रीहरू अहिले पर्यटकले गर्दा कहाँबाट कहाँ पुगिसकेको छ, विकासको फर्को मारिसकेको छ। त्यही भएर पर्यटक एकदमै चाहिन्छ र त्यो जनचेतनाको कमी छ, मान्छेले अलिकति सहयोग नपुर्याएको जस्तो देखिन्छ। त्यो पनि जनचेतनाले विकास भएपछि झन् तपाईँको बाटो ठुलो भयो भने तपाईँलाई उपयोग हुने हो, त्यो कुराले तपाईँलाई फाइदा हुने हो, बिजनेस बढ्ने हो, तपाईँको ठाउँबाट ठुल्ठुलो गाडी चल्न थाल्ने हो, तपाईँ आफै एम्बुलेन्स पुग्न सक्ने व्यवस्था ठाउँ हुन्छ। जुन साँघुरो हामी न्यु रोड हेर्न सक्छौँ, एउटा एम्बुलेन्स पस्ने ठाउँ छैन। भूकम्प बेलामा कसरी मान्छेलाई अथवा केही बिरामी पऱ्यो भने कसरी बाहिर लाने, कसरी चाँडै पुर्याउन सक्यो, आगो लाग्यो भने कसरी दमकल त्यहाँ पुर्याउन सकिने भनेर मान्छेले सोच्दैनन्, त्यो सोच्दैनन्। त्यसैलाई के भन्छ त जनचेतनाको कमी। र उपलब्ध स्रोत साधनको पनि महत्तम प्रयोग गर्न सक्दैन जनचेतनाको कमीले गर्दाखेरि। अर्को रहेको छ कठिन र कमजोर भूधरातल भएका कारण निर्माण भएका पूर्वाधारहरू पनि बिग्रिने र नष्ट हुने क्रम जारी रहने। जस्तै केही कुरा पूर्वाधार बनायो र जुन हाम्रो धरातल कमजोर छ, जुन हामी भूधरातल कमजोर हुनु नै एउटा ठुलो कुरा होइन, यो त बनाउँदाखेरि पनि अलिकति होस नपुर्याएर चेक जाँच नगरेर दक्ष जनशक्ति नभएको कारणले पनि हुन्छ। तर त्यसले गर्दा नि पनि बनाएर भत्किने क्रम जारी हुन्छ। त्यस्तै बाढी पहिरो भूकम्प जस्ता दैविक प्रकोपले नै हामी यो बनाएका पूर्वाधारहरू भत्किने जस्ता कुराहरू भइरहेका छन्। र धार्मिक र सांस्कृतिक प्रावधानका कारण भएका स्रोत साधनको उपयोग गर्न नसकिनुको कारणले पनि हामीले यो कुरा बेहोर्दै आएका छौँ। र हाम्रो पूर्वाधार विकासमा देखिएका समस्याहरू यी नै हुन्। र म अर्को फेरि भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।